प्रथम मिक्लाजुङ्ग फुटबल प्रतियोगिताको पहिलो सेमिफाइनल खेल हुन गइरहेको छ र सेमिफाइनल खेल खेल्नेछन् झापा फुटबल क्लब राजघाट भर्सेस लेटाङ्ग फुटबल क्लब। र दुवै टिमका खेलाडीहरू मैदान प्रवेश गर्न गइरहेका छन्। आजको खेल पहिलो सेमिफाइनल।
र पहिलो सेमिफाइनलको खेल सुरु हुन गइरहेको छ। फिफा एन्थमका लागि लगभग तयारी भइसकेको हामी देखिरहेका छौँ यति बेला खेलाडी साथीहरू। र फिफा एन्थम।
र दुवै टिमका खेलाडीहरू मैदान प्रवेश गरिसकेका छन्। अबको केही मिनटमै खेल सुरु हुनेछ।
गेम सुरु भइसकेको छ। यहाँ फल भएको छ। आज पहिलो सेमिफाइनल खेलको पाँचौँ दिन झापा एफसी राजघाट भर्सेस लेटाङ्ग एफसी र झापाले धरान एफसीलाई जितेर सेमिफाइनलमा पक्का गरेको थियो भने लेटाङले एफसी
खेलको केही मिनटमै
सुनसरीलाई पराजित गरेको थियो।
लेटाङ फुटबल क्लबले फ्रिकिक, यहाँ राम्रो फ्रिकिक थियो हेमन्तको, तर सोझै गोलरक्षकको हातमा।
यो भाइ पनि त्यही भएर म चुप्प बसेको। 11 नम्बरले तर त्यहाँ एकदमै सुन्दर प्रहार थियो, तर त्यहाँ फेतुलो प्रहार भएको छ यहाँ। सोझै यहाँ किपरले राम्रो प्रहार यहाँ पासको एकदमै सदुपयोग गर्ने मौका, तर त्यहाँ चुकेको छ लेटाङ्ग फुटबल क्लब। यहाँ एकदमै झापा एफसी राजगढको यहाँ क्लियर गरे, तर यहाँ क्लियर गर्न सकेको छैन। यहाँ सुशील राईले भेटिरहेको छ। त्यहाँ एकदमै त्यहाँ फल हुनुपर्ने थियो, तर त्यहाँ फल भएको थियो। सुशील राईको प्रहार, तर फेतुलो त्यहाँ झापा राजगढको लामो प्रहार यहाँ आउट भएको छ। लेटाङको तर्फबाट आउट हान्ने मौका पाएको छ। सिधै यहाँ झापाले सरी लेटाङले फेतुलो आउट हानेको छ। केही हुने यहाँ सम्भावना यहाँ लेटाङले लगिरहेको छ। यहाँ देख्न सकिन्छ लेटाङले एकदमै त्यहाँ, तर त्यहाँ केही मिसपास भएको हुनाले, थोरै त्यहाँ कम्युनिकेसन नमिलेको हुनाले केही त्यहाँ अवसर पाउने मौका त्यहाँ चुकिरहेको छ हेमन्त थापा मगरले। एकदमै यहाँ सुशील राईले भेटेको थियो, तर त्यहाँ एकदमै अफ भएको छ। यहाँ लामो प्रहार राजगढको, तर त्यहाँ गोलकिपरले सोझै समातेको छ। लेटाङ एफसीको निकै फेतुल यहाँ खेल खेलिरहेको छ। मौका यहाँ केही चुकिरहेको छ। सुशील राईको प्रहार, तर त्यहाँ एकदमै त्यहाँ केही हुने सम्भावना अफको सङ्केत हुँदाहुँदै पनि सुशील राईले गोल पोस्टमा हानेको छ। केही हुने सम्भावना, तर एम्पायरले त्यहाँ सम्झाइरहेको देखिन्छ सुशील राईलाई।
राम्रो
दुई पटक सुशील राईले अवसर पाएको थियो, तर त्यो एकदमै अफ भएको थियो। एकदमै त्यहाँ एकदम सोझै किपरलाई दिएको छ लेटाङ एफसीले। लेटाङ एफसीको गोलकिपरले लङ पास खेलेको थियो, तर त्यहाँ फेतुलो प्रहार, लामो प्रहार झापा एफसी राजगढको, त्यहाँ सिधै लेटाङ एफसीले आउट हानेको छ।
एफसी नभन्नु हो, फुटबल क्लब भन्नु। त्यहाँ फुल फर्म त फुटबल क्लब हो नि। कर्नर पाएर राम्रो चान्स।
खेलको पहिलो प्रारम्भिक खेलमा झापाले लामो अवसर पाएको थियो यहाँ कर्नरको, तर त्यहाँ एकदमै सदुपयोग गर्न नसकेको। त्यहाँ एकदम लामो प्रहार थियो झापाको एकदमै सुन्दर प्रहार हानेको थियो झापा राजगढले, तर त्यहाँ लेटाङको खेलाडीले एकदमै किपरले बचाउ गरेको छ। राम्रो सुन्दर प्रहार बचाउ गरेको छ। सुशील राईले भेट्न, तर सुशील राईले भेटेको छैन। एकदमै यहाँ झापाको यहाँ फल गरेको छ।
झापा राजगढले लेटाङ्ग फुटबल क्लबलाई। यहाँ फ्री किकको लागि हेमन्त थापा मगरले हान्नेछ। लेटाङको लागि पनि राम्रो प्रहार थियो त्यहाँ, तर गोलकिपरको थोरै गल्तीले झन्नै त्यहाँ सुन्दर तर बचाउ गरेको छ गोलकिपरले। त्यहाँ केही लाइन्सम्यानले केही सङ्केत गरिरहेछ, एकदमै त्यहाँ गोलकिपरको केही गल्ती हुन सक्ने अनुमान लगाइएको छ। त्यहाँ एम्पायरले सम्झाइरहेको छ गोलकिपरलाई। त्यहाँ फेरि फ्री किक पाएको छ लेटाङ्ग फुटबल क्लबले। त्यहाँ फेरि कसले भन्दा हेमन्त थापा मगरकै फ्री किक हुन सक्ने यहाँ अनुमान लगाइएको छ। त्यहाँ फुटबलमा हेमन्त थापा नै छ। फ्री किकको लागि हेमन्त थापाले हान्नेछ। एकदमै झापाको किपरको कारणले त्यहाँ केही अलिक अप्ठ्यारो आउन सक्ने। एक सुशील राईको प्रहार त्यहाँ झापाकोले रोकाइदिएको, एकदम बचाउ गरेको छ, राम्रो बचाउ झापाको तर्फबाट एकदमै खेलाडीले बचाउ गरेको छ। एकदमै त्यहाँ फल हुने सङ्केत, तर त्यहाँ एकदमै लेटाङकैले नै आउट हान्ने मौका पाएको छ। फेरि आउट फेरि भइरहेको छ लेटाङको तर्फबाट। लेटाङले आउट हान्ने मौका पाएको छ। त्यहाँ आउट फेतुलो प्रहार गरेको छ लेटाङ तर्फबाट। त्यहाँ अफ झापाको तर्फबाट, तर त्यहाँ अफ दिएको छैन।
अफ दिएछ फेरि हातले हान्नु।
त्यहाँ सुनौलो मौका हुन सक्ने झापाको फुटबलको तर्फबाट। त्यहाँ एकदमै पास त्यहाँ दिएको थियो, तर मिस्टेक भएको छ त्यहाँ। एकदमै झापाको तर्फबाट एकदमै त्यहाँ लेटाङको तर्फबाट पास दिएको छ। सोझै झापा फुटबल क्लबले आउट हानेको छ।
आरामले खेल भाइ, आरामले आरामले, हतार नगर, हतार नगर, बिस्तारै गर, बिस्तारै।
त्यहाँ सुनौलो मौका हुन सक्ने सम्भावना, लामो प्रहार लेटाङ्ग फुटबल तर्फबाट, तर त्यहाँ झापाको तर्फबाट यहाँ क्लियर।
मुर्मुले गरेको मुर्मु
झापाले गोल अगाडि बढाइरहेको छ।
दिएछ।
त्यहाँ खेलाडी घाइते भएको सङ्केत त्यहाँ रेफ्रीले गरिरहेको छ। यहाँ त्यहाँ फल हुने सम्भावना, तर त्यहाँ फल दिएको छैन।
जाडो यो के झुन्डाएको यार, कसले झुन्डाएको?
लेटाङको तर्फबाट लेटाङ्ग फुटबल क्लबले त्यहाँ अवसर पाएको थियो, तर त्यहाँ सदुपयोग गर्न सकेन। एकदमै त्यहाँ रफ भएको छ र झापाले लामो प्रहार झापाको तर्फबाट। सुशील राईले फेरि गोल भेट्नुभएको छ। सुशील राईको हेमन्त थापा मगरको पास सिधै किपरलाई प्रहार गरेको छ लेटाङ्ग फुटबल क्लबले। त्यहाँ केही एकदमै त्यहाँ मिस पास भएर आउट भएको छ लेटाङ्ग फुटबल क्लबको तर्फबाट। लामो प्रहार आउट त्यहाँ, तर त्यहाँ रफ भएको छ, फल भएको छ। एम्पायरले फलको सङ्केत त्यहाँ दिइरहनु भएको छ। झापाले नै फल हान्ने छ लेटाङतर्फ। हेरौँ अब झापाले कतिको सदुपयोग गर्न सक्छ लेटाङ्ग फुटबल क्लबकोलाई। यहाँ सुनौलो फ्रीकिक पाएको छ। लामो, तर त्यहाँ केही फेतु एकदमै त्यहाँ, तर केही सोझै लेटाङको लामो प्रहार लेटाङको सुशील राई लेटाङ्ग फुटबल क्लबका किपरले सोझै आउट हानेको छ। लामो प्रहार, सुन्दर प्रहार, तर त्यहाँ झापाले नै गोल भेटेको छ। एकदमै लामो प्रहार झापाको, तर त्यहाँ कोही पनि छैन। त्यहाँ थोरै कम्युनिकेसन नमिलेर त्यहाँ झापा त्यहाँ फेतुलो प्रहार, त्यहाँ लामो प्रहार छ झापाको तर्फबाट, तर किपरले सोझै आफ्नो कब्जामा लिएको छ। यहाँ सुशील राईले भेट्ने कोसिस, तर त्यहाँ भेट्न सकेन सुशील राई।
झापाको तर्फबाट आउट थ्रो भएको छ। राम्रो त्यहाँ हेड, त्यहाँ झापाको राम्रो राम्रो सुनौलो अवसर लेटाङले पाएको थियो। सुशीलको पोलेटम तर त्यहाँ थोरै फेतुल भइदिएको छ आज भने। उहाँ प्रायः जसो 3 स्टारको सानो खेलाडी, सबैभन्दा होचो खेलाडी व्यावसायिक रूपमा खेलिरहेको छ अहिले 3 स्टारबाट सुशील राई। झापाको तर्फबाट थ्रो, थोरै त्यहाँ गडबडी तर केही त्यहाँ सिधै रेफ्रीले त्यहाँ खेलाडी घाइते भएको छ। त्यहाँ केही हुन सक्ने सम्भावना। 2 नम्बरे झापाको तर्फबाट त्यहाँ फलो गरेको थियो, सिधै येल्लो कार्ड दिएको छ झापाको 2 नम्बरे खेलाडीलाई। सुशील राईलाई यहाँ फल गरेको थियो र सिधै 2 नम्बरेलाई येल्लो कार्ड दिएको छ। त्यहाँ खेलाडी घाइते भएको छ, त्यहाँ डाक्टर पुगिसक्नु भएको छ। यहाँ एकदमै दर्शकहरूको माहौल एकदमै धेरै बढिरहेको छ। खेलको पाँचौँ दिन यानि कि एकदमै आज सेमी फाइनलको पहिलो दिन भएको हुनाले पनि एकदमै दर्शकहरू धेरैभन्दा धेरै यहाँ आउनुभएको छ खेल हेर्नुलाई। यहाँ हेर्न सकिन्छ दर्शकहरू एकदमै धेरैभन्दा धेरै देख्न सकिन्छ दर्शकहरू। यहाँ हेमन्त थापाको फ्रिकिक, राम्रो सुनौलो फ्रिकिक थियो त्यहाँ, तर सिधै लेटाङ्ग फुटबल क्लबको खेलाडीले सिधै बाहिर हानेको छ।
जान उहाँले हेर्नु है, भोलि केटाहरू पानी खाने अरे, अब दिनै पर्छ मैले, हो कि होइन?
लामो प्रहार किपरको त्यहाँ
खटिनालाई दिनै पनि पर्छ।
सुन्दर, त्यहाँ एकदमै राम्रो 1 to 1 हेडले पास गर्दै लाने कोसिस थियो, तर त्यहाँ सुशील राईले अगाडि बढाउने लामो प्रहार थियो सुशील राईको। लेटाङ्ग फुटबल क्लबकोले भेटेको छ। लामो प्रहार त्यहाँ हुन सक्ने सुशील राईले केही त्यहाँ लामो प्रहार थियो, पोल एटम गरेको छ लामो प्रहारदेखि लामो डिस्टेन्सदेखि, तर त्यहाँ सिधै सोझै बाहिर गएको छ। झापा फुटबल क्लबका किपरले लङ पास खेलिदिएको छ। लामो प्रहार त्यहाँ झापाको तर्फ केही हुने सम्भावना यहाँ छ। एकदमै सुनौलो मौका पाउने यहाँ, तर झापाको तर्फबाट आउट, फेरि पनि झापाको तर्फबाट आउट अवसर पाएको छ।
एकदमै त्यहाँ सुनौलो मौका पाएको थियो, तर त्यहाँ रोक्न सकेन झापाको खेलाडीले र सोझै बाहिर गएको छ। लामो प्रहार लेटाङको किपर, त्यहाँ एकदमै झापाको तर्फबाट त्यहाँ सुनौलो मौका हुन सक्ने सम्भावना, तर त्यहाँ केही अवसर चुक्न एकदमै त्यहाँ केही हुने सम्भावना, तर एकदमै सुनौलो अवसर पाउँदा पाउँदा सदुपयोग गर्न सकेन झापाको खेलाडीहरूले। त्यहाँ 1 भर्सेस 1 पनि यहाँ सदुपयोग गर्न सकेन झापाको तर्फबाट, त्यहाँ क्लियर गर्न सकेन झापाको खेलाडीले र सोझै थ्रोमा लेटाङले पाएको छ थ्रो। सुनौलो अवसर थियो लेटाङको तर्फबाट पनि, तर सोझै किपरले सोझै आउट हानेको छ लेटाङको तर्फबाट। त्यहाँ झापाले मुभ बनाउने कोसिस, एकदमै राम्रो राम्रो त्यहाँ पास खेलिरहनु भएको छ झापाको तर्फबाट। एकदमै त्यहाँ केही हुने सम्भावना, फेरि पनि त्यहाँ अवसर चुकेको छ झापाको तर्फबाट। सुनौलो अवसरहरू आज चुकिरहेको छ झापाको तर्फबाट।
युट्युबमा।
हेमन्त थापाको पास थियो, तर त्यहाँ सदुपयोग हुन सकेन। सोझै किपरलाई लामो सुन्दर प्रहार किपरको, तर त्यहाँ सफल हुन सकेन लेटाङ्ग फुटबल क्लब। त्यहाँ लेटाङ्ग फुटबल क्लब त्यहाँ झापाको थ्रो पाएको छ। लामो प्रहार, तर त्यहाँ लेटाङ्ग फुटबलको तर्फबाट त्यहाँ केही हुने सम्भावना, तर त्यहाँ एकदमै त्यहाँ केही हुने सम्भावना थियो झापाको तर्फबाट, तर सोझै त्यहाँ रेफ्रीले अझ के हुँदैछ दुवै टोलीका खेलाडीहरू झापा र लेटाङको एकदमै कम्युनिकेसन मिलिरहेको छैन, किनकि एकदमै सुन्दर प्रहारहरू सुन्दर मौकाहरू गुमाइरहेको छ झापा र लेटाङ्ग फुटबल क्लबकै तर्फबाट। सुनौलो मौकाहरू चुकिरहेको छ दुवै टोलीका तर्फबाट। लामो प्रहार लेटाङ्ग फुटबल क्लबले गरेको थियो, तर त्यहाँ कसै पनि त्यहाँ नभएको कारणले सिधै आउटमा परिणत भएको छ र त्यहाँ एकदम त्यहाँ फल भएको छ।
फल भएको छ झापाको तर्फबाट। झापाले फल हान्नेछ।
फल पाएको छ।
लामो प्रहार झापाको तर्फबाट, तर गोलकिपरले सोझै आफ्नो कब्जामा लिएको छ।
बिचमा
सोझै किपरलाई लामो प्रहार तर लेटाङ्ग फुटबल क्लबको तर्फबाट, तर त्यहाँ थोरै मिस्टेकको कारणले गोल हुन पनि सक्ने सम्भावना हुन्छ। त्यसैले एकदमै खेलाडीहरू लेटाङले मुभ बनाउने कोसिसमा त्यहाँ लेटाङको तर्फबाट राम्रो अवसर हुन सक्ने सम्भावना, तर त्यहाँ सुशील राई केही गडबडीले लडेको छ।
लडेको लड्यो।
राम्रो प्रहार झापाको तर्फबाट, लङ प्रहार त्यहाँ एकदमै राम्रो चुकेको, तर त्यहाँ बाहिरिएको छ बल। राम्रो प्रहार थियो त्यहाँ झापाको तर्फबाट, तर गोल बाहिरिएको छ। एकदमै सुनौलो अवसरहरू चुकिरहेको छ। त्यहाँ एम्पर र त्यहाँ खेलाडी बीच केही भनाभन भइरहेको छ। लामो प्रहार, त्यहाँ सुनौलो अवसर थियो लेटाङ्ग फुटबल क्लबको तर्फबाट, लङ पास तर त्यहाँ भेट्न सकेन, चुक्यो लेटाङको तर्फबाट। क्लियर गरेको छ झापाको तर्फबाट गोल। आज एकदमै झापा र लेटाङ घम्सा घम्सी रूपमा खेल पस्किरहनु भएको छ। झापा र लेटाङ बीच कुनै पनि गोल अहिलेसम्म भएको छैन। सुनौलो मौकाहरू पाए पनि कुनैले पनि, कुनै टिमले पनि गोल लाउन सकेको छैन अहिलेसम्म। हेरौँ कसले बाजी मार्ने हो आजको खेलमा।
म त खतरा खोल्छु।
झापाले थ्रो पाएको छ। झापाको तर्फबाट थ्रो, लामो थ्रो तर क्लियर गरेको छ लेटाङको तर्फ। सुशील राईले गोल अगाडि बढाउने कोसिस गरिरहनु भएको छ। त्यहाँ सुशील राईले पास दिएको छ, त्यहाँ फल गरेको छ। लङ पास लेटाङको तर्फबाट सुशील राईले त्यहाँ सुशील राईको पास, राम्रो पास त्यहाँ केही सुनौलो मौका पाउने सम्भावना, तर त्यहाँ हेमन्त थाप्पा मगरको फेतुलो प्रहार भएको छ। लामो प्रहार तर झापाको तर्फबाट क्लियर गरेको छ र कर्नल पाएको छ लेटाङको तर्फबाट। कर्नल केही मौका पाउने सम्भावना लेटाङ्ग फुटबल क्लबको तर्फबाट क्लियर गरेको छ। लेटाङको तर्फबाट एकदमै एकदमै राम्रो प्रहार थियो, तर त्यहाँ केही गडबडीले फेरि सिधै गोल किपरको हातमा गोल। लामो प्रहार, ह्यान्डबल भएको छ यहाँ लेटाङको तर्फबाट। त्यहाँ कार्ड हुने सम्भावना, त्यहाँ एम्पायरले कार्ड दिने सम्भावना छ। 17 नम्बर लेटाङको 17 नम्बर जर्सीका खेलाडीलाई कार्ड यहाँ दिएको छ।
के देखाएको छ, म पुगेको छैन।
त्यहाँ सुशील राई त्यहाँ केही आक्रोश देखिन सकिन्छ। लामो प्रहार झापाको तर्फबाट
हेलो,
तर क्लियर गरिदिइसकेको छ लेटाङको तर्फबाट।
म गेममा। अँ, कहाँ हो आफू चाहिँ? किन? ल ल।
त्यहाँ फेतुलो झापाको तर्फबाट फेतुलो, एकदमै फेतुलो प्रहार, क्याप्टनले फेतुलो प्रहार गरेको छ र सिधै बाहिरिएको छ गोल। लामो प्रहार, लामो प्रहार झापाको तर्फबाट। यहाँ अवसर पाउने सम्भावना, तर त्यहाँ क्लियर गरिसकेको छ लेटाङ्ग फुटबल क्लबको तर्फबाट। लामो प्रहार किपरको, फेरि पनि लेटाङ्ग फुटबल क्लबका तर्फबाट आउट।
पहिलो हाफको खेल थप 2 मिनट थपिएको छ।
यहाँ पहिलो हाफको खेलमा 2 मिनट थप टाइम गरिएको छ। यहाँ सुशील राईले त्यहाँ थोरै कमजोरी गरेर केही ब्याक पास खेलेको छ लेटाङको तर्फबाट। सुशील राई फेरि बलमा क्लियर गरेको छ।
पास लामो प्रहार थियो त्यहाँ लेटाङको तर्फबाट, तर सोझै झापाको तर्फबाट क्लियर गरेको छ बललाई। हेमन्त थापा मगर त्यहाँ एकदम सुशील राईलाई पास दिएको छ, तर त्यहाँ मिस पास भएको छ।
कहाँ गयो? कहाँ गयो? त्यहीँको बल अहिले फिर्ता गइरहेको ल्याइसक्यो त अहिले त्यहीँ फ्याट्टै अनि यता घुरी छ त म।
राम्रो प्रहार त्यहाँ सुशील राईको, तर त्यहाँ रोकिदिएको छ झापाको तर्फबाट। यहाँ फेरि सुशील राईले नै त्यहाँ लामो प्रहार सुशील राईको पास, तर त्यहाँ झापाको तर्फबाट क्लियर भएको छ गोललाई। पहिलो हाफ टाइम भएको छ,
पहिलो हाफ सकिसकेको छ र केही क्षणमा दोस्रो हाफको खेल सुरु हुनेछ।
पहिलो हाफ सकिसकेको छ।
प्रथम मिक्लाजुङ्ग गोल्डकप प्रतियोगिता 2076 को पहिलो सेमिफाइनल खेल पहिलो हाफ भएको छ
अहिलेसम्म कुनै टिमको तर्फबाट गोल हुन सकेको छैन। लेटाङ्ग फुटबल क्लब 0, झापा एफसी राजगढ 0।
र स्वयंसेवक साथीहरूलाई हामी
पहिलो हाफको
गोल टिप्नका लागि र झापा राजगढको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 3 का खेलाडी आउट र जर्सी नम्बर 10 का खेलाडी इन।
दोस्रो हाफको खेल सुरु भइसकेको छ। अब दर्शकबिनहरू यहाँ हेर्न सकिन्छ, दोस्रो हाफको खेल सुरु हुने तर्खरमा छ। यहाँ खेलाडीहरू देख्न सकिन्छ खेल मैदानमा।
रमेशको मात्रै कान दुख्छ भन्दै थियो।
दर्शकबिन, आज सेमी फाइनलको पहिलो दिन, पहिलो खेल लेटाङ भर्सेस झापा राजगढ। अहिलेसम्म पहिलो हाफको खेलसम्म खेलरहित बराबरी भएको छ। दोस्रो हाफको खेल सुरु भइसकेको छ। लामो प्रहार त्यहाँ सुशील राईलाई घाइते त्यहाँ रफ गरेको छ लेटाङको तर्फबाट। फ्रिकिक लेटाङको तर्फबाट 14 नम्बरले फ्रिकिक हानेछ। लामो प्रहार लेटाङको तर्फ एकदमै त्यहाँ किपरले सोझै आफ्नो कब्जामा लिएको छ बललाई, त्यहाँ अवसरै दिएन लेटाङको तर्फबाट लेटाङलाई। लामो प्रहार झापा राजगढको तर्फबाट त्यहाँ सिधै आउट भएको छ। फेरि पनि आउट पाएको छ लेटाङ्ग फुटबल क्लबले। अगाडि बढाउने झापाको तर त्यहाँ अवसर चुकेको छ। त्यहाँ राम्रो एकदमै अगाडि बढाउने प्रयासमा, तर यहाँ झापा चुकेको छ अगाडि बढाउन। हेमन्त थापा मगरले अगाडि गोल बल बढाउँदै लङ प्रहार थियो, तर त्यहाँ क्लियर गरिदिइसक्नु भएको छ झापाको खेलाडीले। त्यहाँ थोरै मिस्टेक भएको छ झापाको तर्फबाट। त्यहाँ राम्रो त्यहाँ लङ पासको, तर त्यहाँ फल दिएको छ।
झापाको तर्फबाट फल, लामो प्रहार लेटाङको तर्फबाट। त्यहाँ सुशील राईले बल भेट्नु भएको छ। त्यहाँ सुशील राईले नै मुभ बनाउने प्रयास, त्यहाँ पास, तर त्यहाँ मिस पास भएको छ सुशील राईको। त्यहाँ फल बनाइदिएको छ लेटाङको तर्फबाट, लेटाङ खेलाडीको तर्फबाट। झापाले फ्रीकिक पाएको छ। राम्रो मौका यहाँ झापाले पाएको छ। हेरौँ के गर्ने हो झापाले। राम्रो प्रहार, तर त्यहाँ सोझै गोलकिपरले आफ्नो कब्जामा लिएको छ। र यहाँ अगाडि बढाउने कोसिसमा लेटाङ, तर त्यहाँ सुशील राई अप, सुशील राईको थोरै लामो प्रहार झापाको तर्फबाट। त्यहाँ फेरि पनि झापाले नै पाउनेछ फ्रीकिक। त्यहाँ केही त्यहाँ खेलाडी र अम्पायर बीच भनाभन भइरहेको छ र सिधै सिधै झापाले एकदमै झापाले राम्रो सुनौलो फ्रीकिक पाएको छ। हेरौँ अब झापाले के गर्ने हो। फ्रीकिकको सदुपयोग त्यहाँ एकदमै झापाको खेलाडीहरू फ्रीकिकमा जुटेको छ। एकदम त्यहाँ फ्रीकिक राम्रो राम्रो सुनौलो अवसर थियो, त्यहाँ गोल रहेको छ। एकदमै झापाको तर्फबाट एकदमै 11 नम्बरे जर्सीले एकदमै सुनौलो प्रहार, एकदमै किप्परको क्लियर गर्न नसक्दा लेटाङले गोल खान पुगेको छ। क्लियर गर्नुभएको थियो लेटाङको किप्परले, तर त्यहाँ फेरि पनि लेटाङले थ्रो गर्ने मौका। खेलको दोस्रो हाफमा बल लागेको छ झापाको तर्फबाट। त्यहाँ केही अवसर, तर त्यहाँ सिधै गोलकिपरले समातिदिएको छ। राम्रो प्रहार थियो लेटाङको तर्फबाट, तर गोलकिपरले राम्रो लामो प्रहार झापाको तर्फबाट, फेरि पनि गोल हुने सम्भावना, तर त्यहाँ गोलकिपरले सोझै आफ्नो कब्जामा लिएको छ। त्यहाँ एकदमै फेतुलो रोकाइ भन्नुपर्छ लेटाङको तर्फबाट। एकदमै त्यहाँ घम्सा घम्सी रूपमा खेलाडीहरू त्यहाँ राम्रो त्यहाँ मुभ बनाउने कोसिसमा झापा, तर त्यहाँ सुन्दर यहाँ कर्नल पाएको छ झापाको तर्फबाट। 6 नम्बर जर्सीले हान्दै हुनुहुन्छ कर्नल। लामो प्रहार राम्रो, तर किपरले सोझै पक्रिदिएको छ।
सुशील राईको त्यहाँ थोरै कम्युनिकेसन मिलिरहेको छैन। आज के भइरहेको छ सुशील राईलाई? 3 स्टारबाट व्यावसायिक रूपमा खेलिरहने सुशील राई तर आज यहाँ एकदमै फेतुलो खेल पछ्याइरहनु भएको छ। अगाडि बढाउने कोसिसमा लेटाङ्ग, त्यहाँ झापाले गोल बल अगाडि बढाउने कोसिस, त्यहाँ फेरि 10 नम्बरले अगाडि गोल बढाइरहनु भएको छ। केही यहाँ फेरि सुनौलो मौका पाउने सम्भावना झापाको तर्फबाट, राम्रो प्रहार त्यहाँ, तर त्यहाँ थोरै मिस्टेकको कारणले त्यहाँ चुकेको छ झापा। राम्रो प्रहार, सुशील राईले अगाडि गोल बढाइरहनु भएको छ। फेतुलो त्यहाँ प्रहार गर्नुभएको छ। यहाँ घाइते देख्न सकिन्छ खेलाडी यहाँ लडिराख्नु भएको छ। यहाँ डाक्टर कुदिरहनु भएको छ खेलाडीलाई त्यहाँ उपचार गर्न। पहिलो हाफमा गोल रहित बराबरी दुवै टोली, तर दोस्रो हाफमा झापाको तर्फबाट 1 गोल र लेटाङको तर्फबाट 0 थ्रो पाएको छ लेटाङले। सुनौलो मौका हुन सक्थ्यो लेटाङको तर्फबाट, तर त्यहाँ फेरि पनि सुनौलो अवसर, तर यहाँ 19 नम्बर जर्सी झापाको तर्फबाट क्लियर, एकदमै राम्रो सुनौलो अवसरलाई एकदमै क्लियर गरिसक्नु भएको थियो। लङ पास फेरि पनि यहाँ केही हुने सम्भावना थियो, तर लेटाङको तर्फबाट
होइन, बल उल्टाउने उता फर्केको बल यता साथीलाई दियो नि।
लामो प्रहार झापाको तर्फबाट। एकदम 10 नम्बर जर्सीका खेलाडीले त्यहाँ मुभ बनाउने प्रयास, तर त्यहाँ
कालो भए भोजी खाएको मान्छे रहेछ।
19 नम्बर एक सुन्दर पास दिनुभएको थियो झापाको तर्फबाट, तर त्यहाँ मुभ बनाउन सकेन 10 नम्बर खेलाडीले। त्यहाँ झापाको तर्फबाट आउट, थ्रो हान्ने अवसर झापाको तर्फबाट क्लियर, राम्रो त्यहाँ क्लियर गरी एकदमै राम्रो त्यहाँ पास हानेको थियो झापाको तर्फबाट, तर त्यहाँ
रनिङ त अलि सानो केटाको त
लङ प्रहार लेटाङको तर्फबाट सुशील राई यहाँ आज के भइरहेको छ? सुशील राईलाई त्यहाँ थोरै मुभ बनाउने कोसिस फेरि लेटाङको, तर झापाको तर्फबाट फेरि पनि त्यहाँ केही हुने सम्भावना थियो झापाको तर्फबाट, तर त्यहाँ सोझै किपरले आफ्नो कब्जामा लिइसक्नु भएको छ। लामो प्रहार लेटाङको तर्फबाट सुशील राईले केही त्यहाँ, तर झापाको तर्फबाट विफल बनाइदिएको छ। लङ प्रहार झापाको तर्फबाट हेमन्त थापाको एकदमै त्यहाँ सुन्दर मौका हुन सक्ने सम्भावना। यहाँ राम्रो अवसर, तर लेटाङको तर्फबाट राम्रो अवसर थियो, तर त्यहाँ सदुपयोग गर्ने मौका थियो, तर फेरि पनि राम्रो अवसर लेटाङको तर्फबाट, तर त्यहाँ राम्रो बचाउ गरिदिएको छ 19 नम्बरका जर्सीले झापाको। राम्रो बचाउ भन्न सकिन्छ यसलाई। केही रिस्क नबोल, एकदमै राम्रो किपरको कम्युनिकेसन, एकदमै राम्रो बचाउ गरेको छ किपरले। गोल लगभग गोल लाग्ने सम्भावना थियो, तर त्यहाँ किपरले एकदमै बचाउ गर्नुभएको छ, बचाइदिनु भएको छ।
किपर पनि तगडा रहेछ, त्यहाँ किपर झुकेको छ।
त्यहाँ किपर घाइते भएको छ। यहाँ हाम्रो डाक्टर गइरहनु भएको छ। त्यहाँ सुनौलो मौका पाइरहेको थियो लेटाङको तर्फबाट, तर केही मिल्दै छैन आज लेटाङको तर्फबाट। एकदमै अवसरहरू चुकिरहेको छ लेटाङको तर्फबाट, धेरै अवसरहरू खेरो गइरहेको छ लेटाङको तर्फबाट। राम्रो अवसरहरू पाइराख्नु भएको छ लेटाङको तर्फबाट, तर पनि गोल गर्न सकिरहेको छैन अहिलेसम्म। कर्नर किक लेटाङको तर्फबाट क्लियर गरिसकेको छ झापाको तर्फबाट। एकदमै गोल अगाडि बढाउने राम्रो झापाको तर्फबाट गोल अगाडि बढाउने कोसिसमा राम्रो त्यहाँ राम्रो प्रहार यहाँ झापाको तर्फबाट सुनौलो अवसर 10 नम्बर खेलाडीका लामो प्रहार झापा सरी लेटाङको तर्फबाट आउट।
के हो बाबु दाइ? पानी
लेटाङको तर्फबाट थ्रो सुशील राईले अगाडि बढाउने प्रयास, तर त्यहाँ विफल भएको छ।
पानी
होइन, म
कसलाई पठाउनु? ए विनोद गएर पानी लिएर आइज। भवन
त्यहाँ किपरले बचाउ गरेको छ एकदमै यहाँ झापाको तर्फबाट राम्रो, तर त्यहाँ क्लियर गर्न सकेको थिएन।
लामो प्रहार लेटाङको तर्फबाट, तर त्यहाँ सिधै एकदमै क्लियर गरिसकेको छ झापाको तर्फबाट। लामो प्रहार थियो त्यहाँ लेटाङको तर्फबाट। त्यहाँ लाइन्सम्यानले त्यहाँ कर्नर किक दिएको छ लेटाङको तर्फबाट, कर्नर किक। राम्रो प्रहार झापाको तर्फ, सरी, त्यहाँ राम्रो अवसर त्यहाँ क्लियर गर्दा गर्दै पनि त्यहाँ केही चुकेको छ झापा एकदमै त्यहाँ रेफ्रीले येल्लो कार्ड देखाएको छ झापाको खेलाडीलाई। सिधै त्यहाँ पेनाल्टी दिएको छ रेफ्रीले। त्यहाँ ह्यान्डको कारणले त्यहाँ सिधै पेनाल्टी दिएको छ रेफ्रीले। यहाँ बराबरी हुने सुनौलो मौका छ लेटाङलाई, राम्रो मौका छ यहाँ लेटाङलाई बराबरीको ल्याउने राम्रो अवसर त्यहाँ सदुपयोग, पेनाल्टी सदुपयोग गर्दै गेमलाई 1-1 को बराबरीमा ल्याएको छ।
लेटाङ फुटबल क्लबको तर्फबाट एक गोल भएको छ र सँगै झापा राजगढ र लेटाङ्ग फुटबल क्लब बराबरीमा।
त्यहाँ केही यहाँ विवाद आइरहेको छ झापाको तर्फबाट। रेफ्रीलाई केही यहाँ रेफ्री र खेलाडी बिच केही यहाँ भनाभन भइरहेको छ। अहिलेसम्मको नतिजा 1-1, झापा र बेलबारी बिच 1-1 को बराबरीमा छ अहिलेसम्मको नतिजा। सरी, लेटाङ त्यहाँ फल पाएको छ लेटाङले। सुशीलले अगाडि बढाउने, तर त्यहाँ सुशील घाइते भएको छ। त्यहाँ डाक्टर कुदिराख्नु भएको छ। सुशील राई त्यहाँ घाइते भएको छ। 3 स्टारको व्यावसायिक रूपमा फुटबल खेल्दै आइराख्नु भएको छ। हाल एकदमै 3 स्टारको एकदमै भरपर्दा खेलाडी र एकदमै होचा खेलाडी, 3 स्टारको एउटा गोल मेसिनको रूपमा पनि चिनिन सकिन्छ सुशील राईलाई, किनभने उहाँले गेममा गोल प्राय लगाइ नै राख्नुहुन्छ। त्यसैले राम्रो अवसर पाउने सम्भावना थियो त्यहाँ लेटाङको तर्फबाट। लङ पास थियो त्यहाँ, किप्परलाई पास दिएको छ झापाको तर्फबाट। लङ पास किप्परले दिएको छ।
लामो प्रहार त्यहाँ एकदमै एकदमै झापाको सुनौलो अवसर त्यहाँ खेर फ्यालेको छ। त्यहाँ झापाको तर्फबाट अवसर हुन सक्थ्यो त्यहाँ, तर चुक्यो झापाको खेलाडी। लामो प्रहार सिधै गोलकिपरलाई बल। फेतुलो प्रहार झापाको तर्फबाट, लेटाङको तर्फबाट आउट। घम्सा घम्सी रूपमा खेल भइरहेको छ अहिले झापा र लेटाङ। लामो प्रहार झापाको तर्फबाट, तर त्यहाँ सिधै गोलकिपरलाई गोल। लामो प्रहार लेटाङको तर्फबाट सुशील राईको त्यहाँ फेतुलो क्याच, झापाले आउट हान्नेछ। लामो प्रहार झापाको तर्फबाट, तर त्यहाँ हेमन्त थापा मगरलाई बल, हेमन्त थापा मगरले पास दिएको छ। हेमन्त थापाले बल अगाडि बढाउँदै हुनुहुन्छ। 12 नम्बर जर्सीले बल भेट्नु भएको छ, क्लियर गरिसक्नु भएको छ झापाको तर्फबाट। 19 नम्बर खेलाडीले अगाडि गोल बढाइरहनु भएको छ। एकदमै राम्रो अवसर थियो त्यहाँ, तर त्यहाँ झापाको गोल 10 नम्बर जर्सीले त्यहाँ थोरै मिसपासको कारणले यहाँ राम्रो प्रहार, सुनौलो प्रहार, तर त्यहाँ सिधै बाहिरिएको छ बल।
कस्तो रोकिएर रोक्न सकेन यार त्यसले। कस्तो यार, पुरै बुझ्दैन गेमको के छ कसो छ।
लामो प्रहार गोलकिपरको लेटाङको तर्फबाट। सुशील राईले पास दिएको छ हेमन्त थापा, तर त्यहाँ थोरै मिस भएको छ। त्यहाँ केही हुने सम्भावना छ, त्यहाँ रफ भएको छ।
है है, कोही बिचमा नि भोलिन्टियरले नसकेको अवस्थामा आफै जवाबदेह हुनुपर्छ भन्छ। उपरतिर सबै भित्रै
त्यहाँ सुशील राईले यहाँ फल गरेको थियो। झापाले फ्रिकिक हान्ने अवसर,
ऊ पल्लो त्योमा हेर न, हामी त राउन्ड हानिरहेको थियौँ। ओ त्यहाँ ऊ हेर्नु त पल्लो लाइनमा हेरिरहेको थियौँ हामी त, हिँडिरहेको थियौँ।
त्यो बिच बिचमा बोल्दै गर्नु होला, बिच बिचमा बोल्दै गर्नु, बोल्दा तपाईँलाई आपत्ति परेन, बुझ्नुभयो नि?
सिधै बाहिरहेको छ बल,
कति मिनट छ हौ अब?
लामो प्रहार लेटाङको तर्फबाट आउट। आज कम्पिटिसन गेम भइरहेको छ झापा भर्सेस लेटाङको। राम्रो अवसरहरू पाए पनि सदुपयोग गर्नु नसक्दा अहिलेसम्मको खेल 1-1 को बराबरीमा छ। राम्रो यहाँ पास झापाको तर्फबाट, तर त्यहाँ थोरै मिस पास त्यहाँ झापाको
किन ए डक्टर चाहिँ
होइन ल,
होइन, त्यो एम्पायर डिसिजन हुन्छ त्यसमा होइन, कुद्नु पर्ने चाहिँ डक्टरै हो।
त्यहाँ एम्पायरले डक्टरलाई बोलाएको छ। त्यहाँ केही
यतिकोले काम मिलाउँछ डक्टरले पनि झन् झन् यतिकोले काम मिलाउँछ, भाँचिहाल्यो भने त लानु पऱ्यो
सक्यो नि त्यो त,
अहिलेसम्म लेटाङ 1 र झापा 1 कम्पिटिसन गेम बराबरी गेम भइरहेको छ अहिलेसम्म
रिस्क चाहिँ हुँदैन है, जो हो नि त हाम्रो तिनीहरूले
खेल। अब केही मिनट मात्र बाँकी गेम सकिनलाई। आजको खेलमा जसले बाजी मार्छ त्यो फाइनलमा पुग्नेछ र भोलिको खेल
गोल सबै केयर गरिराख्नु, हेयर गर्नु
बेलबारी भर्सेस तालतलया, जसले जित्छ ऊ एकदमै फाइनलमा खेल्नेछ फाइनल।
ठेकिरहेको
फेतुलो प्रहार लेटाङको तर्फबाट, लेटाङले आउटको अवसर पाउनेछ। हेमन्त थापा मगरको पास, तर त्यहाँ फेतुलो पास भएको छ। एकदमै राम्रो यहाँ एकदमै त्यहाँ 10 नम्बर जर्सीको खेलाडीले अगाडि बढाइरहनु भएको छ गोल। राम्रो मिस पास, तर झापाको तर्फबाट खेलाडी 10 नम्बर खेलाडीले मिस पास, अफसाइड। त्यहाँ झापाको खेलाडी लडे, एकदमै लामो पास थियो त्यहाँ, झापाले थ्रो पाउनेछ। लामो प्रहार झापाको तर्फबाट, त्यहाँ गोल हुने सम्भावना थियो धेरै त्यहाँ एकदमै, तर त्यहाँ लेटाङको तर्फबाट तर झापाले फल गर्न पुगेछ लेटाङको तर्फबाट। लेटाङले फल हान्नेछ। लामो प्रहार लेटाङको तर्फबाट, तर गोलकिपरले सोझै आफ्नो कब्जामा लिएको छ। लामो प्रहार किपरको तर्फबाट, लेटाङले फल गर्न पुगेको छ। झापाको तर्फ झापाले फल हान्नेछ। यहाँ राम्रो कम्युनिकेसन बनाउने कोसिस झापाको, तर त्यहाँ विफल भएको छ, विफल पारिदिएको छ लेटाङको खेलाडीले। यहाँ लेटाङको तर्फबाट थ्रो,
हजुर।
राम्रो अवसर पाउनेछ यहाँ लेटाङको तर्फबाट। लामो पासको यहाँ हेमन्त थापा मगरले यहाँ साथी खोजिरहनु भएको छ। 14 नम्बर जर्सीलाई पास,
विनोद भान्जा, ओ विनोद भान्जा, ओ नागेन्द्र, तँलाई कसले सम्झाउने यो केटालाई? विनोद, ए भान्जा, तिमी यहाँ छौ, उसलाई यहाँबाट हटाउनु पर्छ।
लामो प्रहार किपरको।
के अरे यहाँ उता पनि देखाउनुहुन्छ अब त्यो पनि बनिन्छ त। एलेस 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 किन हेरे ल एलेसलाई एलेस एलेस
यहाँ सेकेन्ड
सेकेन्ड हाफको थप समय 2 मिनट।
हाफको 2 मिनट थप समय गरेको छ। राम्रो पास थियो। अहिलेसम्म दुवै टोलीकोबाट एक एक गोल मात्र भएको छ। 2 मिनट थप समय, केही सुनौलो मौका हुन सक्थ्यो त्यहाँ। सुशील राईले त्यहाँ थोरै, सुशील राईको थोरै मिस्टेकले त्यहाँ चुकेको छ सुशील राई गोल लाउनबाट।
देखेर
अहिले लामो प्रहार झापाको तर्फबाट, त्यहाँ झापाको कोही पनि खेलाडी नभएको कारणले सिधै आफ्नो कब्जामा लिन सफल लेटाङ्ग फुटबल क्लब। लामो प्रहार लेटाङको तर्फबाट, तर त्यहाँ आज गेम के भइरहेको छ एकदमै
एलेस
अनुमान बढी यहाँ घम्सा घम्सी रूपमा खेल भइरहेको छ। यहाँ ड्र ड्र रूपमा गेम, चर्का चर्की रूपमा गेम भइरहेको छ।
मलाई त
थुप्रै अवसरहरू त नपाएको होइन झापा र लेटाङ्ग फुटबल क्लबले, तर पनि त्यहाँ अवसरलाई सदुपयोग गर्न नसकेको कारणले यहाँ अहिलेसम्म राम्रो अवसर हुन सक्ने झापाको तर्फबाट, तर त्यहाँ चुकेको छ अवसरबाट। लेटाङले छोपाउनेछ। त्यहाँ निर्धारित समयसम्म 1-1
यो सँगै आजको पहिलो सेमिफाइनल खेल झापा राजगढ भर्सेस लेटाङ्ग फुटबल क्लब बराबरीमा सकिएको छ।
रहेको छ। अब यो खेल सिधै टाइब्रेकरमा जानेछ, धकेलिनेछ।
प्लेन प्लेन।
हेरौँ आजको खेल कसले बाजी मार्ला, झापा या लेटाङ। खेल 1-1 को बराबरीमा सकिएको छ। अब सिधै टाइब्रेकरमा जानेछ खेल। सिधै आज
पहिलो पेनाल्टी सेभ भएको छ लालमाटी। यसमा लेटाङ 3-2 भने झापा पनि 3-2 नै खेल बराबरीमा आएको छ र फेरि गोल, लेटाङले फेरि गोल गरेको छ। चारवटा प्रहारमा तिनवटाले जाली चुमेको छ भने एउटा बल सेभ हुन सफल। लेटाङका किपर एकदमै कन्फिडेन्टको साथ उनी सेभ गर्ने मोडमा छन्, हामी देख्न सक्छौँ। र यो बल बाहिर हान्न जाली चुमेन यो बलले। झापा राजगढका जर्सी नम्बर 10 का खेलाडीले पोस्टको केही भन्दा केही माथिबाट गोल गरेको छ। लेटाङका लागि पेनाल्टी सुटआउटका लागि आएका छन् हेमन्त थापा मगर।
उनको गोलले चार्ली चुम्यो भने लेटाङ्ग फुटबल क्लब विजय। हेरौँ नतिजा के हुन्छ। र गोल! लेटाङ्ग फुटबल क्लब विजय भइसकेको छ। यहाँ दर्शकहरू पनि एकदमै सन्तुष्टि देखिन्छन्, यहाँ सन्तुष्टि छन् यहाँ दर्शकहरू।
यसैले लेटाङ्ग फुटबल क्लब फाइनल प्रवेश
र प्रथम मिक्लाजुङ्ग फुटबल प्रतियोगिताको पहिलो सेमिफाइनल खेल
र झापा राजगण सेमिफाइनलबाट बाहिरिएको छ।
लेटाङ विजय। र भोलिको खेल
फाइनल खेल वैशाख 12 गते हुनेछ।
तालतलैया भर्सेस
भोलि दोस्रो सेमिफाइनल इटहरी तालतलैया भर्सेस बेलबारी फुटबल क्लब बीच हुनेछ।
बेलबारी फुटबल क्लब। र आजलाई बिदा माग्न चाहन्छौँ। हस् त, धन्यवाद।